नेपालमा आतंककारीहरू जन्माउने काम गरियो भने ती आतंककारीहरू बम बनेर पड्किनेछन्, ती आतंककारीहरू मिसाइल बनेर बर्सिनेछन्। नेपालीहरूको बहादुरी संसारव्यापी रूपमा अमेरिकाले पनि हेरिरहेको छ, संयुक्त राष्ट्रसङ्घले पनि हेरिरहेको छ। त्यसकारण यो जबरजस्तीपूर्वक एमसीसी सम्झौता लदाउने काम नगरियोस्, नेपाललाई गृहयुद्धमा फसाउने काम नगरियोस्। वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले अहिलेसम्म एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न अस्वीकार गरिरहनु भएको छ। नेपाली जनताको आवाज सुन्ने कि एउटा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको आवाज सुन्ने, उनीहरूको कबुलियतनामालाई सुन्ने, यो अमेरिकी दूतावासले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 255 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल माघ 27 गते अमेरिकाले एमसीसी सम्झौता जबरजस्ती लागू गराएर नेपालमा आतंककारी जन्माउने प्रयास गरिरहेको छ। यो संकेत स्पष्ट भइरहेको छ। नेपालका एकजना बहालवाला प्रधानमन्त्री र एकजना पूर्व प्रधानमन्त्री दुईजनाको दस्तखतबाट कबुलियतनामा गराएर फेब्रुअरी अन्तिमसम्म जसरी पनि एमसीसी सम्झौता पारित गर भनेर दबाब सिर्जना गरिरहेको छ अमेरिकाले। हिजो मात्र एमसीसी बोर्डका उपाध्यक्ष फातिमा सुमारले फेरि दबाब सिर्जना गर्नुभएको छ। केही दिन अघिसम्म फेब्रुअरी 1 भित्र पारित गर भनिएको थियो, हिजोसम्म फेब्रुअरी 28 सम्म पारित गर भन्ने दबाब थियो। हिजोदेखि फेरि फातिमा सुमार मार्फत फेब्रुअरीको अन्तिमसम्म भनेर अल्टिमेटम दिइएको छ। अझ फातिमा सुमार मार्फत भन्न लगाइएको छ कि यदि नेपालले अस्वीकार गर्ने हो भने धेरै देशहरूले एमसीसीबाट प्राप्त गर्ने अनुदानको लागि अनुनय विनय गरिरहेका छन्। यो बोलाइमा कति सत्यता छ भन्ने कुरा मुख्य प्रश्न हो। नेपाल सर्वत्र विरोधमा उत्रिएको छ। सडकमा देशका 77 जिल्ला आन्दोलित भएका छन्। यो अमेरिकी दूतावासले काठमाडौँमा बसेर देखिरहेकै हुनुपर्दछ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल खुला रूपमा एमसीसीको विपक्षमा उत्रिनु भएको छ। पूर्व उपप्रधानमन्त्री वामदेव गौतम खुला रूपमा एमसीसीको विपक्षमै उत्रिनु भएको छ। उहाँले एमसीसी फिर्ता लगेर अमेरिकाले नेपालमा गृहयुद्ध हुनबाट बचाउनु पर्यो, सहयोग गर्नु पर्यो, एमसीसी फिर्ता लगेर सहयोग गर अमेरिकी मित्रहरू भनेर वामदेव गौतमले भनिराख्नु भएको छ। त्यसैगरी पूर्व उपप्रधानमन्त्री सीपी मैनालीले एमसीसी सम्झौताको विरोध गरिरहनु भएको छ। अर्का पूर्व उपप्रधानमन्त्री भीम रावलले एमसीसी बारेमा धेरै कुरा उजागर गरिसक्नु भएको छ। यो नेपालको राष्ट्रिय हितमा छैन, यो अमेरिकाको युद्ध उन्मादसँग जोडिएको, नेपाललाई युद्धस्थल बनाउने अमेरिकाको दुराशयसँग जोडिएको, नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यबाट वञ्चित गराउने सुनियोजित षड्यन्त्रसँग जोडिएको, नेपालको जलसम्पदा भारतको कब्जामा गराउने बदनियतसँग जोडिएको लगायतका यावत कुराहरू उहाँले सार्वजनिक गरिरहनु भएको छ। त्यसैगरी पूर्व सभामुख कृष्णबहादुर महराले 55 अरब मात्र होइन 55 खरब रुपियाँ नेपाललाई अमेरिकाले दिन्छ भने पनि एमसीसी सम्झौता पारित गरिन हुँदैन भनेर बोलिराख्नु भएको छ। उहाँ पनि पूर्व उपप्रधानमन्त्री समेत हुनुहुन्छ। वर्तमान सभामुख अग्निप्रसाद सापकोटाले अहिलेसम्म एमसीसी सम्झौतालाई संसदमा टेबल गर्न अस्वीकार गरिरहनु भएको छ। उहाँले जबसम्म राजनीतिक दलहरूबीच आम सहमति बन्दैन तबसम्म म एमसीसी सम्झौतालाई टेबल गर्न सक्दैन भनेर अडान लिइरहनु भएको छ। अग्निप्रसाद सापकोटालाई संसद बाहिर रहेका राजनीतिक दलका नेताहरूले समेत सलाम ठोकिरहेका छन्। धन्यवाद अग्निप्रसाद सापकोटा, यस्ता हुनुपर्छ सभामुख, राष्ट्रिय हितमा सोच्ने सभामुख हुनुपर्छ भनेर एमसीसी सम्झौताको विरुद्धमा बोल्नेहरूले सलाम ठोकिरहेका छन्। तत्कालीन सत्तासीन डबल नेकपाका प्रमुख सचेतक देव गुरुङले पनि एमसीसी सम्झौता राष्ट्रघाती प्रावधानसँग जोडिएको छ, यसले नेपालको कानुन र नेपालको संविधानलाई एमसीसी को कानुन मातहतमा राख्ने दुराशय बोकेको छ, त्यसकारण यो पारित गर्न हुँदैन, यो स्वीकार गर्न हुँदैन। यसलाई यदि संशोधन गरेर पारित गर्ने कुरामा अमेरिकाले सहमति जनाउँदैन भने यसलाई फिर्ता गरिनुपर्छ भनेर आफ्नो दृष्टिकोण राख्नुभएको छ। कतिजनाले यसको विरोध गरेपछि यो फिर्ता गर्ने हो अमेरिकाले, यो अमेरिकी दूतावासलाई सोध्नुपर्ने अवस्था आएको छ। 75 जिल्लामा विरोध जुलुसहरू प्रदर्शन भइरहेका छन्। No MCC, go back MCC, go back America भन्ने सम्मका नाराबाजी भइरहेका छन्। अमेरिकाको विरुद्धमा यो खालको वातावरण सृजना गर्नु अमेरिकाकै निम्ति हितकर छैन, यो अमेरिकाले पनि बुझ्न पर्ने कुरा हो। नेपाली जनताको आवाज सुन्ने कि एउटा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको आवाज सुन्ने, उनीहरूको कबुलियतनामालाई सुन्ने, यो अमेरिकी दूतावासले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। सडकबाट चर्को खबरदारी भइरहेको छ। यो खबरदारीलाई अमेरिकाले बुझ्न सकेन भने नेपालमा आतंककारीहरू जन्मिनेछन्, किनभने यो एमसीसी सम्झौताले गृहयुद्ध अवश्यम्भावी गराउँछ। गृहयुद्ध भयो भने एउटा सत्तापक्ष हुनेछ, सत्तापक्षलाई अमेरिकाको दलाल भनेर आरोपित गरिनेछ। अर्को पक्ष सत्ता बाहिर हुनेछ, जुन सत्ता बाहिर हुने पक्षले एमसीसी सम्झौताको विरोध गर्नेछ, सरकारको विरोध गर्नेछ, सरकारलाई अमेरिकी दलाल सरकार भनेर आरोपित गर्नेछ, अनि सरकारले, अमेरिकी दलाल सरकारले सत्ता बाहिरका एमसीसी विरोधीहरूलाई आतंककारीको आरोप लगाएर प्रतिबन्ध लगाउन, दमन गराउन, उनीहरूमाथि ज्यादती गर्न अमेरिकाको दबाब सृजना हुनेछ। यसरी नेपालमा लाखौं लाखौंको सङ्ख्यामा आतंककारीहरू जन्माउने दुष्प्रयास अमेरिकाले गरिरहेको छ एमसीसी सम्झौता मार्फत। इराकमा जबरजस्तीपूर्वक सद्दाम हुसैनलाई आतंककारी बनाइयो। ओसामा बिन लादेनलाई अमेरिकाले नै जन्माएको हो, तर अन्ततः अमेरिकाले नै मार्यो ओसामा बिन लादेनलाई आतंककारीको आरोपमा। अमेरिकाले अफगानिस्तानमा 20 वर्ष शासन गर्यो, आखिर के दिन सक्यो अमेरिकाले अफगानिस्तानीहरूलाई? हजारौं सङ्ख्यामा मार्नु, खरबौं डलर त्यहाँ लगानी गर्नु र हजारौंको सङ्ख्यामा अमेरिकी सेनालाई मार्नु बाहेक उपलब्धि के भयो? अफगानिस्तानलाई तहस नहस बनाएर छोडियो। त्यही दुर्गति नेपालले भोग्ने हो। नेपालमा आतंककारीहरू जन्माउने काम गरियो भने ती आतंककारीहरू बम बनेर पड्किनेछन्, ती आतंककारीहरू मिसाइल बनेर बर्सिनेछन्। नेपालीहरूको बहादुरी संसारव्यापी रूपमा अमेरिकाले पनि हेरिरहेको छ, संयुक्त राष्ट्रसङ्घले पनि हेरिरहेको छ। त्यसकारण यो जबरजस्तीपूर्वक एमसीसी सम्झौता लदाउने काम नगरियोस्, नेपाललाई गृहयुद्धमा फसाउने काम नगरियोस्। अमेरिकालाई यो एमसीसी सम्झौता फिर्ता लैजान हार्दिकतापूर्वक अनुरोध गर्नुको विकल्प छैन। यदि अनुदान दिने हो भने जबरजस्तीपूर्वक अमेरिकाको स्वार्थ लुकेका नेपाललाई उपनिवेश बनाउने दुराशय लेखिएका सम्झौताहरू सच्याएर ती सम्झौताहरूमा पूर्ण रूपमा संशोधन गरेर नितान्त विकास योजनाको रूपमा लागू गर्ने हो भनेदेखि त्यसलाई स्वीकार गर्न सकिन्छ, अन्यथा सकिँदैन भनेर राजनीतिक दलका नेताहरूबाट सार्वजनिक भइरहेका अभिव्यक्तिहरूलाई अमेरिकाले किन नसुन्ने? लोकतान्त्रिक अभिव्यक्ति, लोकको अभिव्यक्ति अमेरिकाले सुन्न सक्नुपर्छ, अमेरिकालाई यो सुनाउन सक्नुपर्छ। नेपालका राजनीतिक दलहरू सबै एक ढिक्का हुन सक्नुपर्छ। नेपाल शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको कायरताको बन्दी बन्न हुँदैन। नेपाल बहादुर नेपालीहरूको देश हो। यो कुरामा यी तीनजना वर्तमान प्रधानमन्त्री, एकजना र दुईजना पूर्व प्रधानमन्त्रीहरूले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। नेपालमा आतङ्ककारीहरू जन्माउने खेल बन्द गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।